नमस्कार, मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी सेकेन्ड टाइपको जुन हाम्रो ट्रान्सफर्मेसन छ रिफ्लेक्सनका बारेमा पढ्नेछौँ। ओके, सो यसअघि हामीले ट्रान्सलेसनको बारेमा पढ्यौँ, डिफरेन्ट क्वेसन्सहरू सल्भ गऱ्यौँ, इक्जाम्पल्सहरू सल्भ गऱ्यौँ, ट्रान्सलेसनको मिनिङ बुझ्यौँ। अब हामी यस भिडियोमा रिफ्लेक्सनको मिनिङ के हुन्छ त्यो बुझौँ। सो रिफ्लेक्सनको मिनिङ बुझ्नुभन्दा अगाडि हामी सिम्पली आफ्नो डे टु डे लाइफमा कहाँ रिफ्लेक्सन सबभन्दा बढी हेर्छौँ? तपाईँको मिररमा। अभियसली तपाईँ आफ्नो मिररमा सधैँ फेस हेर्नुहुन्छ वा लाइक पक्कै पनि हेर्नुहुन्छ होला। सो त्यहाँ तपाईँ के अब्जर्भ गर्नुहुन्छ, लाइक तपाईँले के अब्जर्भ पक्कै पनि गर्नुभएको होला कि मिररमा जो पनि छ, लाइक तपाईँको इमेज जुन छ त्यहाँ, त्यो इमेजको डिस्टेन्स मिररभन्दा उत्तिकै छ जति तपाईँको डिस्टेन्स मिररबाट छ। सो जस्तो कि मानौँ म यहाँ अब कहीँ सानो साइडमा पिक्चर बनाए पनि हुन्थ्यो, यहाँ म तल बनाऊँ। सो यहाँ तपाईँ उभिराख्नु भएको छ भने मानौँ र यहाँ मिरर छ। सो मिररमा तपाईँ आफूलाई हेरिराख्नु भएको छ होइन। सो मिररमा जुन व्यक्ति छ वा एक्चुअलीमा त इमेज नै हुन्छ, त्यो केही हुँदैन, तर जो पनि छ त्यो एक्चुअलीमा सेम तपाईँ जस्तै लाग्छ र त्यसको सेम डिस्टेन्स पनि छ मिररबाट, सेम डिस्टेन्स उसको मिररबाट छ। ओके, सो मिररको प्रपर्टी यो हुन्छ र एक्चुअलीमा यो प्रपर्टी मात्रै हाम्रो प्लेन मिररको हुन्छ। कर्भ मिरर छ भने त्यहाँ अलिक प्रब्लम हुन जान्छ। सो प्लेन मिररको प्रपर्टी यो छ कि जे पनि अब्जेक्टको डिस्टेन्स छ मिररबाट त्यतिकै डिस्टेन्स रहन्छ हाम्रो इमेजको सेम त्यही मिररबाट। सो यो प्रपर्टी युज गरेर हामी जियोमेट्रिकली कुनै पनि फिगरको अब रिफ्लेक्सन बनाउन सक्छौँ। यो धेरै सिम्पल प्रपर्टी भयो अब कि जुन पनि लाइनमा हामीलाई रिफ्लेक्सन गर्नुपर्ने छ, यहाँ कुनै प्लेन हुँदैन हाम्रो, तर स्ट्रेट लाइन हुन्छ एउटा। त्यसै स्ट्रेट लाइनमा हामीलाई यदि रिफ्लेक्सन गर्नुपर्ने छ भने हामी हेरौँ, जस्तो कि यहाँ हाम्रो फिगरमा छ, जस्तो कि यहाँ हामीसँग एबिसी ट्रायङ्गल छ। ओके, अनि यो एबिसी ट्रायङ्गल एक्चुअलीमा रिफ्लेक्ट गरिनुपर्ने छ हाम्रो ग्रिन लाइनमा, जुन यहाँ ग्रिन लाइन तपाईँ देख्न सक्नुहुन्छ, यस ग्रिन लाइनमा रिफ्लेक्सन गर्नुपर्ने छ हाम्रो एबिसी ट्रायङ्गललाई। सो हामी सेम प्रोपर्टी युज गर्छौँ, एउटा मात्रै प्रोपर्टी छँदैछ यहाँ प्लेन मिररको हामीसँग कि जति पनि डिस्टेन्स यहाँ जति पनि पोइन्ट्सहरूका छन् ती सेम डिस्टेन्स हुनेछ हाम्रो इमेजको पनि। यहाँ पनि इमेजलाई हामी प्राइमले नै डिनोट गर्छौँ। सो हामी हेरौँ यहाँ, जस्तो कि ए छ हाम्रो यहाँ। सो ए को म यदि यहाँ अर्को कलर युज गरौँ, म यहाँ व्हाइट नै युज गरेँ। सो यहाँ जुन ए छ हाम्रो, त्यो ए को डिस्टेन्स यहाँ मिररबाट कति छ हामी सिम्पली काउन्ट गर्छौँ भने हामी हेर्छौँ 1 2 3 4 युनिट्स, त्यसपछि ए नै छ हाम्रो। सो 4 युनिट्स छ हाम्रो मिररबाट। सो हाम्रो जुन लाइक अर्को अब्जेक्ट छ वा इमेज छ जुन हाम्रो मिररभित्र, त्यसको पनि डिस्टेन्स मिररबाट 4 युनिट्स नै हुनु पर्यो। यसको मिनिङ के छ कि यहाँ फेरि हामी पर्पेन्डिकुलर तान्छौँ, बिना पर्पेन्डिकुलरले हुँदैन, जहाँ पनि डिस्टेन्स ताने हुँदैन। हामीलाई थाहा छ कि डिस्टेन्स नाप्नको लागि हामी मात्रै पर्पेन्डिकुलरमाथि डिपेन्ड गर्छौँ। सो पर्पेन्डिकुलर नै हामी तानेको छ। यहाँ तपाईँ हेर्नु कि यो जुन लाइन मैले यहाँ काउन्ट गरेँ यो युनिट्सहरू, त्यो पर्पेन्डिकुलरकै थियो। हामी फेरि अर्को मिरर पनि लिनेछौँ यहाँ। एक्चुअली हामी हेर्नेछौँ कि यदि मिरर पर्पेन्डिकुलर छैन भने, लाइक यस्तो धेरै सिम्पल मिरर छैन कि सिधा यहाँ हाम्रो वाइ एक्सिस नै मिरर छ। सो यदि यस्तो खाले मिरर छैन भने हामी त्यस केसमा कसरी गर्छौँ होला। सो यहाँ धेरै सिम्पल भएको कारणले हाम्रो जुन अर्को इमेज छ त्यो इमेज हाम्रो 4 युनिट्सभित्र छ मिररबाट। सो 1 2 3 र 4 यहाँ राख्न सक्छु म। सो यो छ हाम्रो ए प्राइम, धेरै सिम्पली म भन्न सक्छु यो। त्यस्तै सी को लागि हामी हेरौँ कि सी हाम्रो मिररबाट 2 युनिट्स टाढा छ। सो हाम्रो जुन अर्को यहाँ यसको इमेज हुन्छ त्यो पनि 2 युनिट्स टाढा हुनुपर्ने। सो हामी यहाँ डाइरेक्ट लेख्न सक्छौँ अब कि अर्को जुन सी छ, सी प्राइम छ, त्यो सी प्राइम हाम्रो यहाँ छ र यो 2 युनिट्स टाढा छ हाम्रो इमेजबाट। यसलाई पनि हामी एक्चुअली ब्लू कलरले नै गरौँ, किनभने हामी हेर्न सक्छौँ कि यहाँ माथि एलाई मैले ब्लू कलरले गरेको थिएँ। यसलाई हामी सी प्राइम भनौँ। त्यस्तै बी पनि, बी अलि टाढा छ एक्चुअली। सो बीको लागि हामी काउन्ट गरौँ प्रपरली। सो 1 2 3 4 5 6 युनिट्स टाढा छ। र एक्चुअलीमा यसरी ग्राफ नदिएको भए तपाईँ सिम्पली स्केलले मेजर गर्नुहुन्थ्यो होला, तर यहाँ ग्रिड दिएको छ भने हामी ग्रिडको युज गरौँ। र एक्चुअली म सबै क्वेसनमा ग्रिड लिएकै छु। यदि ग्रिड दिएको छैन भने हामी सिम्पली स्केल युज गर्छौँ, that is not a problem. Okay, so यहाँ कति युनिट्स भयो, मैले भर्खर काउन्ट गरेको थिएँ, 6 युनिट्स भयो होइन। सो अब हामी मिररको उतापट्टि पनि 6 युनिट्स ड्र गर्छौँ। सो 1 2 3 4 5 6 पोइन्ट हाम्रो यहाँ आउँछ। म यसलाई पहिला मार्क गरिहालौँ, तब म यो ग्रिन मार्करले हटाउनेछु। सो ओके, हाम्रो पोइन्ट त्यहाँ गयो। त्यसलाई हामी के भनौँ, त्यसलाई हामी भनौँ बी प्राइम। र यी सबैलाई हामी कनेक्ट गर्छौँ भने जस्तो कि ए प्राइम र सी प्राइम हाम्रो कनेक्टेड छ, त्यस्तै ए प्राइम र बी प्राइम कनेक्टेड छ र हाम्रो बी प्राइम र सी प्राइम कनेक्टेड। तपाईँ हेर्न सक्नुहुन्छ कि okay, yes, it looks like a mirror. र यसलाई अलि डिस्टिङ्क्ट बनाउनको लागि, अलि डिफ्रेन्ट बनाउनको लागि तपाईँ अलि माइनर सेडिङ गर्न सक्नुहुन्छ, त्यति जरुरी छैन बढी गरिराख्नुपर्ने। This is it. तपाईँ हेर्नु कि यहाँ अब तपाईँ एबिसीलाई यो ग्रीन लाइनमा रिफ्लेक्ट गरेर उतातिर बनाइदिनु भयो। धेरै सिम्पल थियो। तर अब मानौँ कि हामीसँग अर्को पनि यहाँ मिरर छ। म यहाँ अब एउटा मिरर फेरि क्रिएट गर्नेछु। सो मानौँ कि मसँग एउटा मिरर छ, म यहाँ हाइलाइटरले नै बनाउनेछु। यो मिरर हाम्रो यसो एङ्गलमा जान्छ एउटा। ओके, सो यो छ हाम्रो मिरर, यहाँ बिचमा अलिक ग्याप भयो। यो छ हाम्रो मिरर र यस मिररको अक्रस हामीलाई यस एबिसीलाई रिफ्लेक्ट गर्नुपर्नेछ। So is that a problem? I don't think it is. हामी यहाँ एबाट पर्पेन्डिकुलर तान्छौँ र पर्पेन्डिकुलर डिस्टेन्स मेजर गर्छौँ, किनभने जहिले पनि हामीलाई डिस्टेन्स नाप्नु पर्यो भने हामी सधैँ पनि पर्पेन्डिकुलर डिस्टेन्स मेजर गर्छौँ। सो यहाँ ए र यस लाइनको बिचको डिस्टेन्सलाई हामी कहाँबाट मेजर गर्न सक्छौँ होला? हामी हेरौँ कि म यो जुन अर्को लाइन बनाएँ त्यो पनि त्यति स्पेसल छैन, यो पनि I mean त्यति डिफरेन्ट छैन, त्यति जेनरल छैन, यो पनि अलि स्पेसल छ। हामी हेरौँ कि यो सबै स्क्वेयरको डायगोनलबाट पास भएको छ। सो हामीलाई थाहा छ कि यो स्क्वेयरको अर्को डायगोनल पक्कै पनि यसमाथि पर्पेन्डिकुलर हुन्छ, त्यस कारण म यसरी ड्र गरेको थिएँ, किनभने म यहाँ सबै ह्यान्ड ड्रइङ गर्दैछु, ऱ्यान्डमली लिएको भए अलि मिस्टेक पनि हुन सक्थ्यो। सो हाम्रो पर्पेन्डिकुलर यहाँ अब सबै डायगोनल्सहरू हुनेछन् र यसरी आएर यहाँ मिट गर्नेछ। सो यो कति डिस्टेन्स टाढा छ त्यो फेरि नापिराख्नु पर्दैन हामीलाई, हामी सिम्पली हेर्न सक्छौँ एउटा डायगोनल, दुईवटा डायगोनल, तिनवटा डायगोनल र यसको हाफ। सो अर्को साइड पनि सेम हुनेछ, यहाँ हाफ छँदैछ र फेरि तिनवटा डायगोनल हुनु पर्यो। सो 1, 2 र 3 हाम्रो पोइन्ट यहाँ आउँछ। सो म पहिला यहाँ पोइन्टलाई मार्क गरिहाल्छु र यहाँ हामी कुन कलर युज गरौँ, यहाँ हामी ग्रिन कलर युज गरौँ। सो यहाँ म पोइन्टलाई यसरी मार्क गरिहालेँ र यी सबै अब हाइलाइट गरिएको कुरा हटाउँ यहाँबाट, हामीलाई चाहिएन अब। डन। जसरी हाम्रो पोइन्ट यहाँ आइसकेछ, यहाँ एउटा सानो रहिहाल्यो। ओके, सो हाम्रो ए पोइन्ट अब यहाँ ए प्राइमको रूपमा आएछ, तर ए प्राइम त पहिलेदेखि नै छ यहाँ, त्यसकारण हामी यसलाई ए डबल प्राइम भन्न सक्छौँ। अब हामी सी पोइन्टलाई गरौँ। सी त धेरै क्लोज छ, यो त हामी अभियसली हेरेर पनि भन्न सक्छौँ कि सी त्यहाँबाट रिफ्लेक्ट भएर हाम्रो यहाँ आउँछ। This is very obvious. So यो हाम्रो सी प्राइम यहाँ आयो वा डबल प्राइम यहाँ आयो। त्यस्तै बीको लागि हामी सेम टेक्निक युज गर्नेछौँ, पर्पेन्डिकुलर तान्नेछौँ, जुन कि हाम्रो एक्चुअली यहाँ पर्पेन्डिकुलर हाम्रो यहाँ त अर्को डायगोनल नै छ। यो जेनरल यहाँ ग्रिड नभएको भए तपाईँ स्केलले पनि पर्पेन्डिकुलर तान्न सक्नुहुन्छ वा सेट स्क्वायर यहाँ धेरै युजफुल हुनेछ। सेट स्क्वायरले यसरी पर्पेन्डिकुलर तान्न सक्नुहुन्छ। पर्पेन्डिकुलर नताने पनि एटलिस्ट यो पोइन्ट थाहा तपाईँ गरिहाल्नु कि यो पोइन्ट छ कहाँ जहाँ हाम्रो मिररमा यो पर्पेन्डिकुलर ल्यान्ड गर्छ, त्यो थाहा हुनु पर्यो। Okay, good. त्यसरी थाहा भइसकेपछि हामीलाई अब यहाँबाट फेरि अर्को डाइरेक्सनमा सेम डिस्टेन्स हामी मेजर गर्नेछौँ। सो हामी हेरौँ कि यहाँ पहिलो डिस्टेन्स हाम्रो थियो कति, यो 1 डायगोनल, 2, 3 र फेरि 3.5 डायगोनल छ यो। ओके, सो हामी अर्कोलाई फेरि यता हाफ त यहाँ भइसक्यो र फेरि 3 हामी गर्नेछौँ। सो 1, 2 र 3 अर्को यहाँ पोइन्ट आयो हाम्रो। सो म यस पोइन्टलाई पहिला मार्क गरिहाल्छु, तब हामी यो सबै ड्रइङ जुन हामी एक्स्ट्रा कन्स्ट्रक्सन गर्यौँ त्यो इरेज गर्न सक्छौँ। ओके, इक्जाममा यस्तो सोधिएको छ भने यस्तो क्वेसन त हुन त आउँदैन, तर यदि सोधिएको छ भने यो कन्स्ट्रक्सन नइरेज गर्नुहोला, त्यो पनि एक्चुली त्यो पनि मार्क्ड हुन्छ त्यस कारणले। Okay, this is it. So अब हामी यहाँ बी प्राइम दिउँ, बी डबल प्राइम एक्चुली, र सबैलाई कनेक्ट गरेर हेरौँ कि यो मिरर इमेज लाग्दैछ कि लाग्दै छैन। एक्चुली म यहाँ अब हेरौँ कि यो यसरी जोडियो भने र यसलाई हामी यसरी जोडियो भने एक्चुली हामी हेरौँ कि पहिलेको मिररको कलर र अहिलेको हाम्रो इमेजको कलर सेम भएको छ, त्यस कारण बिचमा लागिरहेछ लाइन पास भइरहेछ। त्यस कारणले हामी यहाँ अब सेडिङ गर्छौँ। सो मानौँ यसलाई म पिङ्कले सेडिङ गरेँ भने अब यो अलि डिस्टिङटिभ छ। तपाईँ हेर्नु अब कि यो जुन A double prime, B double prime र सी डबल प्राइम छ त्यो पक्कै पनि रिफ्लेक्टेड लागिरहेछ हाम्रो ग्रिन हाइलाइटर जुन मिरर थियो त्यसको across. So this is it. हामी जुन पनि अब जुन रिफ्लेक्सन रहन्छ त्यो रिफ्लेक्सन हामी यसरी जियोमेट्रिकली यहाँ गर्न सक्छौँ। ओके, अब हामी नेक्स्ट भिडियोमा फर्मुला युज गरेर कसरी गरिन्छ होला, जहाँ डिफ्रेन्ट केसेसहरू हुन्छन्, लाइक एक्स एक्सिस यदि मिरर छ हाम्रो, वाइ एक्सिस हाम्रो मिरर छ, y x is equal to y line जुन यहाँ छ हाम्रो, यो एक्चुलीमा x is equal to y line छ भने y is equal to x line यसको ठक्क पर्पेन्डिकुलर जुन लाइन हामी तानेको थियौँ त्यो y is equal to x line हुन्छ भने त्यसमा कसरी रिफ्लेक्ट गरिन्छ, वा जेनरली कुनै पनि x is equal to h line छ वा y is equal to k line छ, ती लाइन्सहरूमा कसरी रिफ्लेक्ट गरिन्छ, ती सबका बारेमा हामी अब नेक्स्ट भिडियोमा कुरा गर्नेछौँ।